दर्शकवृन्द नमस्ते, सधैँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, बिचरी भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई आफ्नो ज्यानको रगत खुन पसिना सारा दिएर आफ्नो श्रीमानलाई बचाएकी छन्। तर पनि अब भने आफ्नो श्रीमान बोल्नै नसकेर उनी भने छटपटिएर बसिरहेका छन्। बोल्नलाई उनी धेरै आतुर भएका छन्। उकुस मुकुस गरेर केही आवाजहरू निकाल्दाखेरि भुन्टी भने धेरै खुसी भएकी छिन्। नर्सनी सिस्टर हेर्नु न, मेरो बुढा बोल्न खोज्नु भएको छ, उहाँलाई बोलाउनु न, उहाँलाई बोलाउनु न भनेर रोइ कराई गरेर बिचरी भुन्टी धेरै आत्तिएकी थिइन्। तर भने उनले आफ्नो श्रीमानलाई हेरचाह र रेखदेख भने निरन्तर रूपमा गरिरहेकी छिन्। उनका परिवारहरू दाजुभाइ अनि आमा बहिनीहरू सारा परिवारहरू आएका थिए। तर भने भूपेन्द्रको रमिता मात्रै हेरे, कसैले पनि केही सहयोग गरेनन्। भुन्टीले पनि आफ्नो ज्यानको बाजी थापेर सारा रगतहरू देखेर आफ्नो श्रीमानलाई बचाएकी छिन्। हो दर्शक साथीहरू, अहिले भने उनको आमा र बहिनी भने अब भने मेरो विवाहको लागि जानुपर्छ। अब यो भूपेन्द्र र भूपेन्द्र यस्तो अवस्थामा छ अनि भुवनले अब हामीलाई केही सहयोग गर्दैन। अब भने हामी गाउँमै गएर सारा जग्गाहरू खेतीपाती सारा जग्गा जमिन खेतबारी बेचौँ अनि तेरो बाउलाई फकाएर तेरो बिहा गरौँला भनेर बालकुमारीले आफ्नो छोरी भूमिकालाई गाउँतिरै लिएर गएकी छिन्। हो दर्शक साथीहरू, त्यसपछि भीमले पनि आफ्नो भुवन दाईलाई, दाई म पनि यहाँ बस्दिनँ, अब भुवन दाई सन्चो, भूपेन्द्र दाई सन्चो भए पनि मलाई बिजनेसमा केही राख्नुहुन्न, मलाई केही पनि दिनुहुन्न, अनि भाउजूले पनि त्यस्तो नराम्रो व्यवहार गर्नुभएको छ, गाउँतिरै गएर बस्नुहोस्, अब म तपाईँहरूको सन्तानलाई यहाँ देख्न चाहन्न, अब बिजनेस भनेको म ह्यान्डल गर्छु भनेर भाउजूले पनि भनिरहनु भएको छ। दाई म अब तपाईँहरूसँग बस्न सक्दिनँ दाई भनेर भीमलाई भनिसकेपछि अब भने भीमले पनि आफ्नो दाईसँग बिदा मागेर आफ्नो आमा र बहिनीसँग गाउँमै गएर बस्छु बरु बुवासँग भनेर केही जग्गाहरू बेचेर भए पनि थोरै पैसाले भए पनि म लगानी गरेर केही बिजनेस गरेँ भने बरु मलाई त्यसमै भलो हुनेछ भनेर भीमलाई पनि भनेका छन्। त्यसपछि घरबाट सिर्जना सिरियाले जेठो दाई भुवनलाई थर्काइसकेपछि तिमी त्यहाँ तिम्रो भाइको मुख मात्रै हेरेर नबस, तिमी बसेर के तिमीले उपचार गर्ने हो, डाक्टरले उपचार गरिहाल्छ नि, तिमीहरूको शाखा सन्तानै अस्पतालमा कुरेर बस्नुपर्छ, त्यस्तो मान्छेलाई, त्यस्तो खतम खराब मान्छेलाई तिमी तुरुन्त आइहाल त, म यहाँ टेन्सन भइसक्यो, सारा कामहरू मैले यहाँ गर्न पर्दाखेरि मैले घर केही सम्हाल्न पनि सकेको छैन, तिम्रो आमा र बहिनी पनि त्यहाँ आएका थिए तर पनि तिनीहरू केही काम नगरेर त्यहीँ मुन्टेका छन् भनेर त्यस्तो नराम्रो आरोप लगाइसकेपछि अब भने भुवन दाइले पनि भुन्टी तिमी राम्रोसँग भूपेन्द्रलाई हेरेर बस, म भने गएर एकचोटि घरमा पुगेर आउँछु है, तिमी नातेर बस भनेर सारा परिवारहरू अब भने लथालिङ्ग भएका छन्। तितर बितर भइसकेपछि अब भने बिचरी भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई हेरिरहेकी छिन् अनि कहिले बोल्नु होला उहाँको आवाज मात्र सुन्न पाए पनि म धेरै खुसी हुने थिएँ भनेर भुन्टीले भनिरहँदा उनलाई त पछाडिबाट नकाब लगाएको एकजना युवतीले च्याप्प समात्न आउँछिन्। उनी एक्कासी किन यो यस्तो अवस्थामा मलाई समात्न आएको होला भनेर भुन्टी एकदम आतङ्कित हुन्छन्। तर उनले पक्कै पनि सोध्छिन्, तपाईँ को हो, किन आउनुभयो, यस्तो अवस्थामा मुख किन देखाउनु भएको छैन भनेर उनले सोद्धाखेरि पक्कै पनि त्यो युवतीले भन्दछिन्, म मेरो बोयफ्रेन्डलाई भेट्न आएको, मेरो बोयफ्रेन्डको हालत यस्तो भएको रहेछ, ऊ मेरो बोयफ्रेन्ड हो, उहाँले मलाई धेरै माया गर्नुहुनेछ भनेर पक्का पनि त्यो नकाब लगाएको युवती भूपेन्द्रको गर्लफ्रेन्ड यानि कि जेरी नै हुनपर्छ भन्ने हामीलाई लागेको छ।
माइनस बजार तिनपिप्ले अटोहरू चाहिँ धेरै पाइन्छ यहाँ।
जेरीको बुवा र गुन्डाहरूले कुटेर भूपेन्द्रलाई नालामा फालिसकेपछि जेरीसँग धेरै लामो समयदेखि बिछोड भएको थियो, सम्पर्कविहीन भएका थिए। उनी पनि भूपेन्द्रले धेरै माया गर्ने अनि तिमीलाई म खुसी साथ राख्छु भनेर धेरै आश्वासनहरू दिइसकेपछि अब भने जेरीले पनि भूपेन्द्रलाई मन पराइसकेकी थिइन्। अब भने भुन्टीलाई डिभोर्स दिन्छु मैले, तिमीलाई नै म आफ्नो जीवनसाथी बनाउँछु, जस्तो सुकै अवस्था आए पनि म तिमीलाई कहिल्यै पनि नराम्रो मान्ने छैन जेरी, तिमी मेरी हौ, तिमीलाई म मेरो बनाएरै छाड्छु भनेर भूपेन्द्रले धेरै आश्वासन देखाएर उनलाई कैयौँ रात अन्यत्र कोठामा लगेर उनीहरू मौजमस्तीसँग मासु रक्सी खाएर बसेका थिए। हो दर्शक साथीहरू, अब भने ती जेरीले भूपेन्द्रलाई बिर्सिन नसकेर ती अस्पतालसम्म आएकी छिन्। तर भने भुन्टीले आफ्नो श्रीमानसँग बसेकी छि भनेर त्यो जेरीले नबुझेर अहिले भने भुन्टीलाई केही उसले आएर अब भने भुन्टीलाई आक्रमण गर्न खोजिरहेकी छ त्यो जेरीले। अब भने त्यो जेरीलाई ठिक पार्नुपर्छ भन्ने हामीलाई लागेको छ। अब भने सुकुमाया ज्यू आएर त्यो जेरीलाई ठिक पार्नुपर्छ, किनभने त्यही जेरीको कारणले भूपेन्द्रको यो हालत भएको हो। भूपेन्द्रलाई जेरीलाई धेरै फकाएको र आफ्नो बनाउँछु भनेर थाहा पाइसकेपछि अब भने जेरीको बुवा र गुन्डाहरूले यो अवस्थामा पुर्याएको हो। अब भने सारा कुराहरू त्यही जेरीलाई समातिसकेपछि भुन्टीले अनि सुकुमायाज्यूलाई बोलाएर त्यो जेरीको बुवालाई र गुन्डाहरूलाई बोलाएर तिनीहरूलाई प्रहरीको हवाला गर्नुपर्छ र प्रहरीको जिम्मा लगाएर उनीहरूलाई थुन्नुपर्छ भन्ने हामीलाई लागेको छ। बिचरा सोझो मान्छे भूपेन्द्रलाई अहिले भने त्यस्तो उनी जीवन र मृत्युसँग लडेर अस्पतालमै बस्नु परेको छ। उनको जीवन तहस नहस भएको छ। उनको शरीरमा चोटै चोट लागेको थियो। बिचरी आफ्नो श्रीमती भुन्टीले आफ्नो ज्यानमा रहेको सारा रगतै दिएर बचाइसकेपछि अहिले भने भूपेन्द्रले नयाँ जीवन पाएका छन्। जीवन पाए पनि उनी होसमा त आएका छन्, तर भने उनी बोल्न, खान र हिँड्न भने केही पनि सकेका छैनन्। हो दर्शक साथीहरू, अब भने भूपेन्द्रको छिटै नै राम्रोसँग होस चेत आउनुपर्छ र आफ्नो श्रीमती भुन्टीलाई उनले माया गर्नुपर्छ र जेरीलाई तेरो बुवा र गुन्डाहरूले मलाई यस्तो अवस्था बनायो, अब भने म तिनीहरूलाई छोड्दैन भनेर उनले पक्कै पनि भूपेन्द्रले अब त्यो गुन्डा र जेरीको बुवालाई ठिक ठाउँमा ल्याउनुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै बालकुमारीले भने आफ्नो छोरो भूपेन्द्रलाई त्यस्तो जीवन र मृत्युसँग लडिरहेको देख्दा देख्दै पनि अस्पतालमा भेटेर उनीहरू खर्लप्प फर्केर गए। भुन्टीलाई धेरै थर्काए, तैँले नै हो यस्तो अवस्थामा पुर्याएको मेरो छोरोलाई, के भयो मेरो छोरोलाई भनेर सोद्धाखेरि उहाँ त नालामा लडेर बस्नुभएको थियो, मैले नै ल्याएर उहाँलाई उपचार गरेर आएको छु भन्दाखेरि त होइन, मेरो छोरोले छोड्दा पनि लिटो टाँसे झैँ टाँसिन आएको, तैँले नै हुनुपर्छ मेरो छोरोलाई यस्तो हालत बनाएको भनेर। अब भने बालकुमारी र भूमिकाले त्यही भुन्टी र भुन्टीको माइतीलाई दोष लगाएका छन्। पक्का पनि मेरो छोराले तँलाई डिभोर्स दिन लागेको थियो अनि मेरो छोरासँग धेरै धन सम्पत्ति असुल्न भनेर तिमीहरू सबैजना मिलेर मेरो छोरालाई यस्तो गराएको हुनुपर्छ भनेर टोकले दाइलाई पनि तँ सडक छापले पक्का पनि मेरो दाइलाई यस्तो गराएको होला होइन भनेर भूमिकाले थर्काएकी छिन्। हो दर्शक साथीहरू, त्यसरी थर्काइसकेपछि अब भने भूमिकाले आफ्नो आमा बालकुमारीलाई लिएर गाउँतिर गएकी छिन्। पक्कै पनि बुवालाई अब फकाएर घर जग्गाहरू सारा बेचेर अब भने मेरो बिहा गर्नुपर्छ भनेर अब भने बालकुमारीले भूमिकालाई लिएर गएका छन्। हो दर्शक साथीहरू, पक्का पनि बालकुमारीको श्रीमानले भूमिकाको विवाह गर्न मान्लान् त? जग्गा बेचेपछि त्यत्रो ठुलो खर्च गरेर त्यो विवाह गर्न मान्नु हुँदैन, किनभने उतातिर मोहनको दिदीले भने धेरै गिफ्ट र गरगहनाहरू मागेकी छिन्, अस्ट्रेलिया लाने भनेर हामीले भनेका छौँ। त्यस्तो केटीले त धेरै खर्च गर्नुपर्छ भनेर उनले भनिसकेकी छिन्। हो दर्शक साथीहरू, अब भने तपाईँहरूलाई के कस्तो लाग्छ? भूमिकाको विवाह धुमधामले हुनुपर्छ भन्नुहुन्छ कि भूमिकाको विवाह भए पनि उनले धेरै दुःख पाउनुपर्छ, किनभने उनले आफ्नो भाउजू भुन्टीलाई राम्रोसँग व्यवहार गर्न सकिरहेका छैनन्।